सम्पूर्णमा नमस्कार। म आज यस्तो ठाउँमा आइरहेको छु, शक्ति पिठ पन्चकोटी मालिका मन्दिर, जहाँ सम्पूर्ण दर्शकहरू प्रत्येकचोटि एकचोटि आएपछि फेरि पनि फर्केर आउने गर्छन्। जुन मनोकामना पुरा होस् भनेर उहाँहरू आउने गर्छन्। उहाँहरूको सम्पूर्णको मनोकामना पुरा भएको भन्ने विविधै छ, सबैले त्यो बोल्नुहुन्छ। र उहाँ यो मन्दिर स्थापना भएको लगभग स्थापना भएको 2065 सालतिर भन्नुहुन्छ। उहाँको स्थापनाकर्ता यहीँ हुनुहुन्छ। उहाँको परिचय एकछिन पछाडि म गराउँछु। यहाँ उहाँले लगभग 500 वटा भन्दा बढी मूर्तिहरू उत्खनन गरेर हाम्रो राष्ट्रिय संस्कृतिको जगेर्नाका लागि विशेष पहल आफै पनि गरिसक्नु भएको छ। उहाँसँग पनि केही बोल्नेछौँ, विशेष गरी यो मन्दिरको बारेमा। अनि अरूभन्दा पनि यसमा उहाँले सपनामा भगवान्ले एक ठाउँमा यस्तो मूर्तिहरू छ भनेर त्यो मूर्तिको बारेमा विशेष भनिसकेपछि उहाँले यसको बारेमा संरक्षणको लागि गर्नुपर्छ भनेर सपनामा देखेको उत्खनन गरेर करिब 500 वटा भन्दा बढी मूर्तिहरू पनि छ। त्यो मूर्तिहरू पनि हामी केही समय पछाडि यहाँहरूलाई देखाउनेछौँ। म उहाँसँग केही कुरा गर्छु अनि त्यो मूर्तिहरूको बारेमा केही कुरा भन्छु। अब म हाम्रो एकजना पहिला हाम्रो यहाँ जो प्रभु भनेर पनि चिन्छन्, कसैले कसैले धामी भनेर पनि चिन्छन्, कसैले विशेष गरी भगवान्कै अवतार मानेर पनि चिन्छन्। उहाँले एउटा भविष्यवाणी पनि जस्तै गरेर बोल्नुहुन्छ र यो मन्दिर स्थापनादेखि लिएर मूर्ति पनि यहाँ छ यस्तो छ भनेर सपनामा देखेको आधारमा लगभग 500 वटा भन्दा बढी मूर्तिहरूको बारेमा उत्खनन गर्नुभएको थियो। उहाँसँग हामी केही उहाँको बारेमा केही कुराकानी गर्दैछु। उहाँले आफ्नो परिचय सहित यसको बारेमा केही भन्नुहुन्छ। अब नमस्कार, के यसको बारेमा केही भनिदिनु होला।
नमस्कार, मेरो नाम गगन घरती मगर। स्वयं म यो नयाँ शक्ति पिठ उत्पत्ति श्री पञ्चकोशी मालिका देवी मन्दिरको भक्त पुजारी हुँ। जसरी यहाँ 2065 साल वैशाख 16 गते नयाँ शक्ति पिठ उत्पत्ति श्री पञ्चकोशी मालिका मन्दिर भनेर एउटा भविष्य दैविक बानी जस्तै सपनामा दीक्षा भएको थियो। सोही अनुरूप मैले यहाँ जुन ठाउँमा भनेको थियो त्यो ठाउँमा उत्खनन गर्दा वा त्यो माटो मुनि पुरिएका सयौँ मूर्तिहरू फेला पारिएको थियो। जबकि त्यहाँ विशेष धेरै किसिमका आकृतिका मूर्तिहरू छन्, मत्स्य अवतार, कच्छ अवतार र अन्य भगवानका आकृति र प्रकृतिका मूर्तिहरू, जस्तै बाहिर मन्दिरकै प्राङ्गणमा राखिएका जटायुका करिब 1 क्विन्टलभन्दा बढी ठुला मूर्तिहरू यहाँ प्राकृतिक स्वयं उत्पत्तिका मूर्तिहरू फेला पारिएको छ। जसरी यहाँ आउने भक्तालु, हजारौँ भक्तालु दर्शालुहरूले आफ्नो आस्था र मनोकामनाहरूलाई मनोकामना भाकाल गरेर जब जानुहुन्छ र जस्तो कि यहाँ पूजा अर्चना गर्दा विशेषतः जुन बलि प्रथा नभएर जुन गाईको दुधले जब पवित्र फुल टिका अक्षताहरूले जब पूजा अर्चना र मनोकामना मागेर जानुहुन्छ, उहाँहरूको स्वयं त्यो कामना सिद्ध भएका धार्मिक आस्थावान धर्मावलम्बीहरूले त्यो फेरि त्यो पुरा इच्छा पूर्ण भएर धेरै पटक यहाँ आएर यी हजारौँ घन्टीहरू, लतापता र ध्वजाहरूले पनि यहाँ सिन्जित भएका यी उदाहरणहरूले पनि प्रष्ट पारेको छ। र साथै जुन हाम्रो वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले राख्ने आस्थावान यी सयौँ मूर्तिहरूलाई संरक्षण गर्दै, संरचना गर्दै, आफ्नो ज्यानको आहुति र अन्य जोखिमहरू मोल्दै मैले यो 12 वर्षको जुन भगवानप्रतिको आस्था र त्याग तपस्यालाई यो शक्ति पिठ उत्पत्तिको आस्था र धरोहरलाई स्थापित गरेँ। र भोलि पनि राज्य स्तरबाट वा गाउँपालिकाबाट बौद्धिक र धार्मिक आस्थावानहरूले यहाँको संरक्षण सम्वर्धन र राष्ट्रकै एउटा सम्पदा, राष्ट्रकै एउटा ढुकुटीको रूपमा परिचित भएका यो मूर्तिको एउटा धार्मिक प्रचार प्रसारमा चाहिँ यसको संरक्षण भइदिए एउटा राष्ट्रकै एउटा टेवा पुग्ने थियो भन्ने एउटा मेरो धार्मिक एउटा भनाइ र म एउटा पुजारी र भक्तको यो एउटा चिन्तनको महसुसलाई यो मनमा आफूले कुण्ठित पारेर राखेको छु। जसो कि यहाँ बौद्धिक सर्कुलरका व्यक्तित्वहरूले पनि यसको संरक्षण सम्वर्धन र यसको प्रचार प्रसारलाई सम्बन्धित ठाउँमा पुर्याइदिएको भए र जस्तै यहाँको व्यवस्थापनको लागि पनि बलिदिएको भए भन्ने कुरा मनमा लागेको छ। र साथै यो राज्यकै एउटा टेवा, राज्यकै एउटा ढुकुटीको रूपमा पनि यसलाई परिचित बनाउन सक्ने एउटा सम्भावना, प्रबल सम्भावना यहाँको पर्यटन क्षेत्र बन्ने, जस्तै माथि पौराणिक मालिकाको दुई थुमको जुन चुचुराको जुन वासस्थान छ र यहाँ सयौँ शिलामूर्ति र प्रत्यक्ष हामीले देख्न सकिने यो जटायुको मूर्ति यहाँ देख्न सकिन्छ। जुन जटायुको मूर्ति
यी सम्पूर्ण यी ध्वजा पताका र घण्टाहरू जसले यहाँ कबलेर जानुहुन्छ, मनोकामना पुरा भएर फेरि आएर चढाउनु हुन्छ भन्ने उहाँको भनाइ छ र गर्न पनि त्यही गर्नुहुन्छ अरे। यो हामीले धार्मिक पौराणिक कथा अनुसार जसरी एउटा जटायु देख्छौँ, सेम जटायुको आकृतिको सुरुमा उहाँले एउटा आफै जटायुको आकृति सपनामा देखेर नै बनाउनु भएको, सपनामा देखेरै एउटा निकालेर आएर सुरुमा पूजा गर्ने गरिन्छ।
सपना देशमै दीक्षा भएको कुरा, जुन सपनामै आफूलाई दीक्षा भएपछि पहाडको चट्टानबाट जुन यो मूर्ति 2047 साल पहाडको चट्टानबाट बोकेर जुन हजारौँ भक्तहरूले पनि यहाँ ल्याएर स्थापित गरेको छ, जुन जटायुको रूपमा यो मूर्तिको पूजा अर्चना गर्ने गरिन्छ। यसले नै यहाँको प्राकृतिक सम्पदाको संरक्षण र सम्वर्धन र राष्ट्रको ढुकुटी र पर्यटन क्षेत्र र धार्मिक आस्थावानहरू र हाम्रो सनातन वैदिक धर्म हिन्दूहरूको पनि धर्मावलम्बीहरूको पनि एउटा शक्तिपीठको रूपमा आस्था र केन्द्रको धरोहर बनेको यो श्री पञ्चकोशी मालिका देवी मन्दिरको यो स्थापित रहिरहनेछ भन्ने भगवानप्रतिको आशा र आफूले गर्ने जुन पाठको नित्यक्रमलाई दैनिकी दिँदै आउने भक्तहरूलाई आस्था र आत्मा र विश्वासको समर्पण गर्दै मैले यही दुई शब्द यही मन्दिरमा यसरी नै टुङ्ग्याउँछु।
मैले अलिकति उहाँले उत्खनन गरेर ल्याउनु भएको करिब सपनामा देखेर करिब 500 भन्दा पनि बढी मूर्तिहरू यस्तो सबै भगवानको आकृतिको, भगवानको अवतारको आकृति छ, जुनले प्राकृतिक तथा सांस्कृतिक सम्पदाको लागि पनि ठुलो टेवा पुर्याउनु भएको छ। यस्तै सम्पदाहरूलाई यहाँ संरक्षणको लागि सबैको ध्यान जानु आवश्यक गर्छु। त्यस्तै गरी यो ठाउँ भनेको दैलेख जिल्लाको गुराँस गाउँपालिकाको वार्ड नम्बर कति रे अहिले?
वार्ड नम्बर 7।
वार्ड नम्बर 7 अन्तर्गत रहेको छ। त्यस्तै गरी एउटा अन्तिममा उहाँलाई एउटा के सोध्न चाहन्छु भने उहाँलाई एउटा भगवानकै रूपमा मानेर कति भक्तालुहरू आएर उहाँसँग के भक्तालुसँग विषय गरी आफ्नो भविष्यको बारेमा, भविष्यवाणीको बारेमा सोध्नुहुन्छ, त्यो मिलेको पनि धेरैले भन्नुहुन्छ। त्यसको बारेमा सानो एक मिनटमा केही शब्द बोल्दिन हुन उहाँलाई अनुरोध गर्छु।
सपनाकै आधारमा प्राप्त दीक्षा भएका यहाँबाट प्राप्त आयुर्वेद औषधिहरू पनि सयौँ जडीबुटीहरूबाट नै प्राप्त गरेका असङ्ख्य भक्तालुहरूलाई पनि सन्चो भएको विश्वासहरू र मैले यहाँबाट निःशुल्क धार्मिक आस्थाबाट दिइने आयुर्वेदहरू पनि दिने गरिन्छ। र साथै जुन ज्योतिषी माध्यमबाट हेर्ने जुन कुराहरू हुन्छन्, जुन भविष्यवाणीहरू त्यहाँ पुगेका कुराहरू पनि हजारौँ दर्शकहरूले बताउने गर्छन् र साथै मनोकामना सिद्धि प्राप्ति भएका कुराहरू पनि हजारौँ दर्शकहरूले त्यो कुरा सिद्धि प्राप्ति भएको कुरालाई अवगत गर्दै पुनः यहाँ धेरै पटक आएर ध्वजा घण्टा लता पताहरू चढाएर आत्मविश्वासको एउटा सत्यतावादी यहाँ देवीको नै शक्ति छ भन्ने कुराले स्वयं भक्तालुहरूमा नै त्यो धार्मिक आस्थाको एउटा भाव जागृत भएको कुरा स्पष्टता नै आउने दर्शकहरूले बताएको कुरा बुझिन्छ।
अन्त्यमा यस्ता सांस्कृतिक तथा धार्मिक सम्पदाहरूको संरक्षणको लागि सबैको ध्यान जानु आवश्यक छ र यो भिडियोलाई सबैले सेयर गरेर र यो च्यानललाई सब्सक्राइब गरेर र यसको बारेमा प्रचार प्रसार गरेर सहयोग गरिदिनुपर्छ, गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै आजलाई हामी बिदा हुन्छौँ। हस्, धन्यवाद।